हेलो एभ्रिवान, नमस्ते, स्वागत छ यहाँहरूलाई समुस किचन एन्ड ब्लग्समा। आज चाहिँ म हजुरको सामुमा खसीको पक्कुको रेसिपी लिएर आएकी छु। यो चाहिँ मेरो स्टाइलको एकदमै सिम्पल तरिकाबाट थोरै सामग्रीबाट बन्ने खसीको पक्कुको रेसिपी। अब चाहिँ बनाउनतिर लागौँ है त हामी। मैले चाहिँ लिएकी छु यहाँ 4 किलो जति खसीको मासु। यसमा चाहिँ मैले बेसार राखेँ, स्वादअनुसार नुनलाई पनि राखेँ। अनि मैले चाहिँ यो मसला चाहिँ घरमै बनाउँछु, मिट मसला, मेरो होममेड मसला हुन्छ, त्यो मसलालाई पनि यसमा राखेँ। अनि अब चाहिँ राख्दैछु थिचेको, सिलौटामा थिचेको अदुवा लसुन र खुर्सानीको पेस्टलाई, किनभने त्यो मिक्सरमा पिस्यो भने चाहिँ एकदमै मसिनो हुन्छ अदुवा लसुन चाहिँ, अनि टाँसिन सक्छ। त्यही भएर मैले चाहिँ यसरी थिचेर राख्छु। अनि यसमा चाहिँ मैले राख्दैछु अब तोरीको तेल। तेल चाहिँ अलिकति राख्न पर्छ किनभने यो पाक्न पर्छ नि त मासु सबै हैन। अनि मैले चाहिँ अब यसलाई एकदमै मजाले हातले मोल्दैछु। यसलाई चाहिँ एकदम 10-15 मिनट लगाएर बेसरी हातले त्यो मिचेर मोल्न पर्छ, नत्र चाहिँ मसला भित्रभित्र लाग्दैन नि त, एकदम जुसी हुन्छ यसरी मोल्यो भने चाहिँ। 15 मिनट जति यसलाई मजाले म्यारिनेट गरिसकेपछि यस्तो हुन्छ, मासु चाहिँ यस्तो देखिएको छ। हजुरले नजिकैबाट पनि हेर्न सक्नुहुन्छ, एकदमै भित्रभित्रसम्म मसलाहरू, तेल मसला पुगेको छ मासुमा। मासुको पिस चाहिँ अलिकति ठुलो बनाउनु पर्छ पक्कुको लागि। अब चाहिँ मैले पकाउने भाँडोमा चाहिँ यो मासुलाई राख्दैछु। सबै मासुलाई पकाउने भाँडोमा राखिसकेपछि मैले चाहिँ अब मासुलाई बसाल्न जाँदैछु आगोमा। एकदमै हिट चाहिँ कम हुनपर्छ यसलाई, अनि यसलाई छोप्न पनि हुँदैन, छोप्यो भने चाहिँ पसिना आएर त्यो मासु बिग्रिन सक्छ, थोरै टाइम मात्रै हुन्छ। यो मैले बनाएको तरिकाबाट बनाउँदाखेरि चाहिँ एकदमै 1-2 महिनैसम्म पनि यसलाई राखेर खान मिल्छ। मासु बसालिसकेपछि राम्रोसँग चलाउँदै जानुपर्छ यसलाई टाइम टाइममा। मासुमा चाहिँ पानी आउन लागेको छ पुरै, त्यो बिस्तारै सानो आँचमा पकाएको हुनाले एकदमै टाइम चाहिँ लाग्छ, 2 घन्टा जति नै लाग्छ पकाउनलाई।
त्यो मासुबाट निस्केको पानीले नै पाक्न पर्छ मासु चाहिँ। यसरी चलाउँदै चलाउँदै बिस्तारै पकाउँदै जानुपर्छ। हेर्नुहोस् त, अघि आएको पानी चाहिँ लगभग सुक्न लागिसकेको छ, तेल पनि देखिन लागेको छ। अब यो हाफ कुक चाहिँ भइसकेको छ। यो पुरै पानी सुकेपछि चाहिँ यो पाक्छ। अहिले म हजुरलाई त्यो पनि देखाउँछु। हाम्रो यो मासु चाहिँ पाकेर रेडी भइसकेको छ। हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्ने भएको छ। हजुरहरूलाई पनि यदि पक्कु बनाउँदै हुनुहुन्छ भने चाहिँ यसरी एकचोटि ट्राई गर्नुहोला, एकदमै मिठो हुन्छ अनि यो लामो समयसम्म पनि टिक्छ। मेरो भिडियो कस्तो लाग्यो हजुरहरूलाई कृपया कमेन्ट गरिदिनु होला अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन्छु। Bye bye.